अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2080-81मा विशेष अदालतमा 201 मुद्दा दायर गर्यो। बहालवाला मुख्य सचिव वैकुण्ठ अर्यालदेखि पूर्व मन्त्री, सचिव, सहसचिव, स्थानीय तहका जनप्रतिनिधि लगायत विरुद्ध मुद्दा दायर गर्दा गुणात्मक हिसाबले पनि निकै महत्त्वपूर्ण मानिएको थियो। वाइड बडी खरिद, मेलम्ची खानेपानी ठेक्का, अन्तशुल्क स्टिकर खरिद, mobile device management system MDMS, payment gateway खरिद, पशुपतिको जलहरी प्रकरण तथा झापा र कैलालीमा सरकारी जग्गा व्यक्तिका नाममा लगिएको लगायत प्रकरणमा 1520 जनालाई प्रतिवादी कायम गरेर मुद्दा दायर गरिएको तथ्याङ्कले अख्तियारको सक्रियतालाई नदेखाएको होइन। तर जब लामो समयदेखि थन्किएको आयल निगमको जग्गा खरिद प्रकरण तथा टेरामक्स प्रविधि खरिद प्रकरणमा मुद्दा चलाउने कुरा आउँछ, अख्तियारको अनुसन्धान नै अगाडि बढ्दैन, खुट्टा त्यहीँ रोकिन्छ। राजनीतिक नेतृत्व समेत मुछिने यस्ता प्रकरणहरूमा अख्तियारले देखाएको नरम प्रवृत्तिले यसको शक्ति र क्षमतामाथि पटक पटक प्रश्न उब्जिएको छ। कतिसम्म भने उजुरीको सम्पूर्ण अनुसन्धान पुरा गरेर पनि अख्तियारले राजनीतिक दलका ठूला नेता जोडिएका र आयोगका प्रमुख आयुक्तसम्म जोडिएको भ्रष्टाचारको फाइल अगाडि बढाएको छैन।
सबै विषयहरू अब अनुसन्धान टुङ्गिएपछि हो त्यसको टुङ्गिने भनौँ न, जब टुङ्गियो तब टुङ्गियो भन्ने हो। अनुसन्धान गर्दै जाँदा त अब त्यो विषयहरू नयाँ आएर पनि टाइम लाग्ने भयो होइन, थप मान्छेहरूसँग बुझ्नुपर्ने पनि हुनसक्छ। अब एउटै विषयबाट अरू विषय पनि जोडिएर पनि आउन सक्छन् होइन। अब प्राविधिक विषयहरूमा जटिलताहरू थपिन पनि सक्छन् अनुसन्धानमा। अब एउटै व्यक्तिलाई थप बुझ्दा या त फेरि पनि समय पनि लाग्ने पनि हुन्छ। अनुसन्धान टुङ्गिएर मुद्दा गएन भने मुद्दा जाने प्रकृतिको भएन भनेर बुझ्नु पर्यो। अनुसन्धान जारी भएको विषयमा किन मुद्दा गएन भन्ने कुरा भएन।
गत वर्ष अख्तियारले दुईवटा ठूला विषय सिक्युरिटी प्रिन्टिङ प्रेस खरिद र स्वास्थ्य सामग्री खरिद प्रकरणमा मुद्दा चलायो, तर कर्मचारी, व्यवसायी र बिचौलियालाई प्रतिवादी बनाइएको मुद्दामा राजनीतिक नेतृत्वलाई भने चोख्याइयो। यसले संवैधानिक आयोगको निरीहतालाई प्रष्ट पारेको छ।
देशमा भ्रष्टाचार भनेको समाजमा नै यो व्याप्त भएको जस्तो देखिएको कारणले ब्युरोक्रेसीमा मात्रै भ्रष्टाचार, कर्मचारी तन्त्रमा मात्रै भ्रष्टाचार र राजनैतिक निकाय जुन चाहिँ राजनैतिक रूपमा निर्वाचित भएर देश हाँकिरहेका निर्णय गरेका त्यस्ता निर्णयहरूमा चाहिँ केही पनि भ्रष्टाचार छैन त भन्ने ठुलो प्रश्न देशमा उब्जिएको छ।
भ्रष्टाचारका हरेक ठूला मन्त्रिपरिषदका निर्णय र त्यसका निर्णयकर्तालाई नछोएर कार्यान्वयनकर्तालाई कारवाहीको दायरामा ल्याइएको छ। उच्च राजनीतिक व्यक्ति र नीतिगत निर्णयमाथि अख्तियार छिर्नै सकेको छैन। किन त? अख्तियार यसबारे बोल्न समेत सक्दैन। यसले शक्तिशाली संवैधानिक निकाय अख्तियारको क्षमतामाथि समेत नागरिकले शङ्का गर्ने ठाउँ मिलेको छ। जबसम्म अख्तियारले उच्च राजनीतिक व्यक्ति र नीतिगत निर्णयमाथि अनुसन्धान गर्दैन, तबसम्म यसले शक्तिशाली संवैधानिक निकायको आवाज दिन सक्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हेम प्रसाईका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।